रवि लामिछानेका सन्दर्भमा तपाईँको पछिल्लो स्ट्याटसका सन्दर्भमा कुराकानी गर्न चाहेँ मैले।
हजुर
कसैलाई चाहिँ अधिवक्ता जसरी नबोल्नका लागि भनेर आग्रह गर्नुभएको छ तपाईँले। सर्वोच्चबाट चाहिँ पूर्ण फैसला आइसकेको छैन, रविका विषयमा टिक्का टिप्पणी नगर्नुहोस् भनेर भन्नुभएको छ हैन?
हो,
किन तपाईँले चाहिँ यसले त थोरै त रविको पक्षमा जस्तो पनि देखिएको छ,
होइन, म कानुनको पक्षमा र न्यायको पक्षमा छु र नेपालमा चाहिँ रहेको अदालतले गर्ने डिसिजनलाई कुर्ने पक्षमा छु म। किनभने रवि लामिछानेलाई आजै पूर्ण रूपमा त दोषी होस्, यति वर्ष जेल जा, यति करोड तिर भनेर कुनै पनि अदालतले भनेको छ। अनि रवि लामिछाने कुनै पनि अदालतले त निर्दोषै होस्, घर घर बस, आफ्नो काम गर, पार्टी चला भनेको छ छैन। अहिले तेरो बारेमा मुद्दा विचाराधीन छ, यो मुद्दा टुङ्गिन टाइम लाग्छ, त चाहिँ घरमा गएर बस, तेरो श्रीमतीलाई सम्हाल, घर सम्हाल, पार्टी सम्हाल भनेर चाहिँ जिल्ला तहका अदालतहरूले चाहिँ छोडेको अवस्था थियो। तर उहाँ पाखुरा सुर्केर जानुभयो, ए एक रुपियाँ नखाने मलाई, म रवि लामिछानेलाई मलाई चाहिँ धरौटीबाट 1 करोड माग्ने भनेर बाटो भएर उहाँ चाहिँ अदालत जानुभएको थियो। उच्च जाँदाखेरि उच्च अदालतले तँलाई त 1 करोड होइन, तँलाई जेलमै राख्नुपर्ने मान्छे जस्तो त, तँलाई जिल्लाले विश्वास गरेर त फटाएर छस् त, तँलाई जेलमै खाँद्नुपर्छ भनेर उच्चले चाहिँ खाँदो। फेरि उहाँ चाहिँ सर्वोच्च जानुभयो बन्दी प्रत्यक्षीकरणको रिट लिएर। मैले भने जब जुन दिन तपाईँको चाहिँ छविलाल जोशीलाई बन्दीको रिट उसको चाहिँ जारी भएन, खारेज भयो, त्यही नजिरको आधारमा रविलाई जेल हाल्छन्, जान्छ जान्छ भनेको थिएँ मैले। यतिसम्म कि मलाई रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा रवि लामिछाने आज निस्किन्छ भन्ने उहाँले भन्नुभएको थियो। मैले कुनै हालत निस्किँदैन होइन। यहाँभन्दा अगाडि मेरो अहिले केही मिडियामा दिएको अन्तर्वार्ता भाइरल छ, रवि लामिछाने जान्छ जेलैमा भन्ने खालको चाहिँ एउटा गीतै मेरो भाइरल भएको थियो, मैले उहिलेदेखि भनेको थिएँ। त्यसले गर्दाखेरि अनि अहिले रवि लामिछानेको सपोर्टरले अब 32 लाखजना मान्छेलाई, बच्चादेखि केटाकेटी सुत्केरी भएर बसिरहेको मान्छेलाई चाहिँ के गरेँ म भन्न सक्दिनँ। त्यो बाहेक टुकुटुकु हिँड्न सक्ने बच्चालाई च्याप्प समाउँदै चक्लेट खुवाउँदै, ठुल्ठुला मान्छेले मासु भात खुवाउँदै, मासु भातेहरूले हस्ताक्षर गरेर ल्याप्चे हानेर तपाईँको चाहिँ प्रमाण छताछुल्ल छ।
तपाईँले देख्नु भएको थियो?
को तपाईँ सोध्ने मलाई? प्रमाण छताछुल्ल छ। त्यस्ता मान्छेहरूलाई तपाईँ रवि लामिछाने दूत हो, हो भने हो भन्नुहोस्, मसँग नढाँट्नु चाहिँ फेरि हो।
त्यो तपाईँको आरोप हो, प्रश्न मात्रै गरेको, मैले नागरिकको प्रश्नहरू गरेको हो।
को नागरिक हो? को नागरिक हो?
सबैजना मासु भातमा बिकेको तपाईँसँग प्रमाण छ, तपाईँले के को आधारमा भन्दै हुनुहुन्छ?
मासु भात खाएको देखिरहेको छु, ल्याप्ची हाने देखिरहेको छु मैले। होइन भने एउटा जेलमा भएको विषयमा, एउटा मान्छे जेलमा छ अनि रवि लामिछाने मात्रै जेलमा छ। सहकारी ठगीमा 7000 भन्दा बढी मान्छे जेलमा छन्, तिनका कुरा सुन्नु पर्दैन। अनि रवि लामिछानेको लागि मात्रै हस्ताक्षर गर्ने त्यो एउटा बलराम केसी भन्ने एउटा न्यायाधीश छ रे भन्ने सुन्छु मैले। सर्वोच्चको पूर्व न्यायाधीश छ रे एकजना थियो रे बलराम केसी भन्ने, त्यो मान्छेलाई सुनाइदिए हुन्छ। तैँले राज्य कोषबाट पूर्व न्यायाधीशको चाहिँ तपाईँको चाहिँ भएको बापत सेवा सुविधा खान्छस् खाँदैनस्? तैँले काट्टो खाँदैनस्? यो देशको काट्टो खाने यो देशद्रोहीले फुर्ती लगाउने हामीसँग। अनि बाबुराम भट्ट भन्ने एउटा भारुराम छ, त्यो भारुरामले फुर्ती लगाउने। अनि गएर चाहिँ तपाईँको एकचोटि पोखरा जाँदाखेरि पनि रवि लामिछानेको चाहिँ यसरी सुताएको रहेछ भनेर एउटा फोटो बाहिर ल्याए, नाप्न त केही नापेन त्यसले। अहिले फेरि तपाईँको चाहिँ तपाईँलाई थाहा छ भारुराम भन्ने एउटा मान्छे उहाँ उसमा रूपन्देही गइसकेपछि एउटा फोटो आयो, रवि लामिछानेलाई चाहिँ झ्याल पनि बन्द गरेको छ, उसलाई पङ्खा पनि छैन, केही पनि छैन। ए भाइ ससुराली घरमा गयो र भाइ मोज मस्ती हुनलाई, मामा घर हो, मामा घरमा त त्यस्तै हुन्छ। अनि अरू मान्छेको बारेमा भारुरामले किन बोल्दैन? जेलमा भएको अरू मान्छे तपाईँलाई थाहा छ कैलालीमा चाहिँ जेलमा कैदीहरू मारामार भएर मान्छे मरे, घाइते भए, मानव अधिकार जान्छ त्यहाँ। राष्ट्रिय दानव अधिकार आयोग भन्ने कहाँ गएको थियो? यी डलरहरू के गरिरहेको थिए? अनि यिनीहरूले गर्न खोजे के त? अनि एउटा नेपाली सेनाको एकजना पूर्व जर्नेल भन्ने को पनि थियो अरे, तिनी पनि हस्ताक्षर गरेका छन्। अमरेश सिंह भन्ने एकजना अब रको एजेन्ट, त्यो पनि चाहिँ गएर चाहिँ सही गरेको छ। सिके राउत भन्ने अमेरिकी एजेन्ट गएर पनि सही छाप गरेको छ। मयु मयु भन्ने मान्छे गएर हस्ताक्षर अभियान चलाउने, हस्ताक्षर अभियान चला गरेर मान्छे निस्किन्छ। अनि के भनेका छन्? नेल्सन मण्डेला पनि हस्ताक्षर अभियानबाट निस्केको हो। ए हुँदा हुँदा तपाईँको चाहिँ सी जिनपिङदेखि के अरे म्यानमारको चाहिँ नेत्री आङसान सुची पनि हस्ताक्षर अभियानबाट निस्क्यो अरे। ए भाइ सहकारी ठगेर तिनीहरू निस्क्या हो त। त्यसले गर्दाखेरि
त्यो त तपाईँ रवि लामिछानेको विरुद्धमा भएको भएर तपाईँलाई एलर्जी भएको हो त्यो।
हो तपाईँ रवि लामिछानेको पक्षमा भएर तपाईँलाई चित्त नबुझ्या हो। कुन चाहिँ जनताले भनेछन् भने
तपाईँले चाहिँ रविको विषयमा नबोल्न, अधिवक्ता नहुन भनेर अरूलाई चेतावनी दिने, तपाईँ पनि आफै धेरै बोल्नुहुन्छ नि त।
मैले बोलेकै छैन, तपाईँ बोल्न कर गर्नुहुन्छ, बोल्दिनु भने बोल बोल भन्ने।
मान्छे देख्न पाएको छैन, बुम तेर्स्याउने, क्यामेरा तेर्स्याउने, त्यो तरिका छ नि त यहाँ। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने, मेरो आशय के हो भने रवि लामिछाने भन्ने मान्छेको मुद्दा रूपन्देही जिल्ला अदालतमा विचाराधीन छ, काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ, चितवन जिल्ला अदालतमा विचाराधीन छ, कास्की जिल्ला अदालतमा विचाराधीन छ, अनि पर्सा जिल्ला अदालतमा त पेस गर्नै बाँकी छ तिनलाई। त्यहाँ 1 लाख रुपियाँ डिपोजिट गरेर खाता खोलेर 1.5 करोड पैसा लिएको प्रमाण छ। त्यसैले गर्दाखेरि के भनेको छ भने मैले भन्न खोजेको उहाँको मुद्दा जिल्लाले अन्तिम फैसला गरेको छ र छैन, अनि उच्चले पनि गरेको छैन, सर्वोच्चले गरेको छैन। त्यसैले अहिले हामी पूर्ण रूपमा यो दोषी हो पनि नभनौँ, हो कि होइन भनेर न्याय परीक्षण हुँदै, न्यायिक परीक्षण हुँदैछ। अनि टोटल यो निर्दोष पनि नभनौँ, दोषी पनि नभनौँ न, अदालतभन्दा ठुलो को हो? अनि यी भिजिलान्तेहरूले हस्ताक्षर अभियान अघि जो जो मान्छेको नाम लिएँ मैले, यी भिजिलान्ते देशद्रोहीहरूले चाहिँ हस्ताक्षर अभियान गरेर रवि लामिछाने निस्किने होइनन् हो। त्यही भएर यिनले हस्ताक्षर गरेर 32 लाख जतिले चाहिँ रवि लामिछाने भन्ने मान्छे रहेछन्, नेपालमा रहेछन्, उनी यतिखेर जेलमा रहेछन्। यिनलाई आपत्ति परेको रहेछ सहकारी ठगेकोले गर्दाखेरि हो कि होइन भनेर चाहिँ यिनी अहिले न्यायिक परीक्षणमा जेलमा रहेछन्। रवि लामिछाने भन्ने मान्छे सहकारी ठगीमा संलग्न रहेछन् है भन्ने इन्फर्मेसन चाहिँ 32 लाखले पाए, मैले बुझेको कुरा। अब बिचरा त्यो एकातिर रवि दाई भन्दाखेरि सम्झिँदाखेरि निकिता भाउजू भन्नुपर्ने, अब साइनै लाउने भने त फेरि अब मेरो त दिदी पर्छ, अब भिनाजु पनि भन्नु पर्यो। अब दिदीलाई सहयोग गर्न त मन लाग्छ नि, के गर्नु अब, भिनाजु गतिलो पऱ्यो नि भन्छन् नि घरतिर, के गर्नु तेरो अनुहार हेर्दा त माया लाग्छ, तेरो पोइ गतिलो भयो होइन। गाउँतिर तपाईँले सुन्नु भएको छ नि,
तिनै दिदीको विरुद्धमा पनि तपाईँले स्ट्याटस लेख्नु भएको छ।
त्यसैले म तपाईँलाई भन्दैछु, के भन्दैछु भने अब भिनाजु गतिलो भए भए मेरो चेलीलाई रुन दिन्थेँ त म, चेलीको आँसु त पुस्नुपर्छ मैले।
तपाईँको दिदीले
अब भिनाजु नै गतिलो छैन, अब गतिलो मान्छेको पछि लागेपछि त्यहाँ मेरो भिनाजु मेरो दिदीहरू शहीद हुन सकिँदैन, सरी। त्यही भएर मैले निकिता दिदीलाई सहयोग गर्न सकिनँ। त्यही भएर यस्ता हस्ताक्षर अभियान चलाउँदै भरमा अब के भने म अन्तर्राष्ट्रिय अदालत जाने रे। नेपालको अदालती प्रक्रिया कहाँ टुङ्गिएको छ? मैले किन स्ट्याटसमा तपाईँले कुरा गर्नु मैले त्यहाँ लेखेको छु। अब 32 लाख जनतालाई त सहकारी ठग भन्ने तिमीले चिनायो, घर घरमा गएर हस्ताक्षर गराएर चक्लेट खुवाउने मासु भात खुवाउने गरेर चिनाइहाल्यौ, कतिलाई कति हजार पैसा दिएर चाहिँ गर्न लगाएको छ होइन, चन्दा पनि मन्नके उठाइहाल्यौ तिमीहरूले। अब विदेशीलाई पनि गएर प्रचार गरिदेऊ। अब नेपालको त बेइज्जत, रवि लामिछानेको त इज्जत अब छ छैन म थाहा छैन, तर नेपालको त बेइज्जत हुने भयो नि त। सहकारी ठग भनेपछि त अन्तर्राष्ट्रिय अदालत भनेपछि त अब विश्वले सहकारी ठग भनेर चिन्ने भयो क्या। अब यो नेपाली सिरुचाली भन्ने गीत छ हाम्रो, सहकारी ठगको पक्षमा लिएर गएपछि त हरिविचक भएन। त्यही भएर यो अन्तर्राष्ट्रिय अदालत पनि जान सक्दैन। अहिले हामीले चाहिँ यही नेपालकै अदालत
त्यतातिर मुद्दा आकर्षित हुन्छ कि भनेर निकिताले सोचेकी हुन्, भनेकी हुन् उनले।
त्यस्तो तिमीले सहकारी ठग्ने बेलामा चाहिँ किन सोधिनन् त अनि? तपाईँको चाहिँ अर्को एउटा यो के अरे तपाईँको चाहिँ के हस्पिटलले पश्चिमतिर भएको एउटा हस्पिटल छ नि, त्यो एउटा हस्पिटल छ, त्यो हस्पिटल निर्माण गर्दाखेरि चाहिँ राजकोट हस्पिटलको पनि 8 करोड बराबर चाहिँ यिनीहरूले हिनामिना गरेका हुन्।
राजकोटको
श्रीमतीको खातामा हालिदिएको ट्रान्जेक्सन छ त्यहाँ। यिनी हनिमुन मनाउन, बर्थडे मनाउन, रमाइलो गरेर त्यही पैसा खर्च गरेको छ। नेपालको तपाईँ नै एउटा पत्रकार हो, मैले थाहा पाएसम्म धेरै मिडियामा काम गर्नुभएको छ। अनि एउटा नेपालको पत्रकार तलब 8 लाख 10 लाख झ्याम झ्याम खाने, ओहो बुढा कति धेरै तलब ल्यायो भन्दै क्रिम पाउडर घसेर बस्ने, अनि अहिले ल्याङल्याङ गरेर हुन्छ, तिम्रो दिमाग थिएन। त्यसले गर्दाखेरि उहाँलाई रोइ कुरा गरेर केही पनि हुँदैन। मस्ती गर्ने बेला गरिहाल्यौ दिदी, के गर्छौ तिमीले, बाटो बिराइहाल्यौ, भिनाजु गतिलो परेन, तिम्रो पोइ गतिलो छैन, त्यही भएर यो सालुले केही पनि गर्न सक्दैन।
रविको पछि चाहिँ तपाईँ हात धोएर लामो समयदेखि लाग्नु भएको छ।
नुहाएर पौडी खेलेर लागेको छु, के गर्नुहुन्छ तपाईँले?
अब पर्साको मुद्दाको लागि चाहिँ तपाईँले,
तपाईँले गर्नुहुन्छ के? तपाईँले गर्नुहुन्छ के? तपाईँ त पत्रकारले के गर्नुहुन्छ? ती भरौटे भेडेहरूले भ्या भ्या गरेर के गर्छन् भने नुहाएर पौडी खेलेर लागेको छु नि म।
मेरो प्रश्न पुरै सुन्दिनु न, पर्साको मुद्दालाई चाहिँ तपाईँले पनि सकेसम्म छिटो लैजानका लागि भित्रभित्र के के गरिराख्नु भएको छ?
किन सुन्ने मैले तपाईँको क्वेसन? हजुर, मैले के गर्ने? न न्यायाधीश हो म, न नेपाल सरकारको कुनै कर्मचारी हो म।
न्यायाधीश भन्दा चर्को रूपमा उभिनुहुन्छ त तपाईँ त।
म देशभक्त नेपाली नागरिक हो, देशभक्त नेपाली नागरिक हो म।
तपाईँले त मुद्दा लैजाने मात्रै हो, तर मै न्यायाधीश जस्तो गर्नुहुन्छ तपाईँले।
सुन्नुहोस्, देशभक्त नेपाली नागरिक हो म। मैले केही गर्नै पर्दैन, कानुनले गरेको छ, कानुनी प्रक्रियाले गरेको छ। युवराज सफलले कहीँ केही गरेको छैन। ढिलो चाँडो यिनी अब कति वर्ष जेल जान्छन्, मलाई क्यालकुलेटर चाहिन्छ। त्यो म्याथमा अलिक कमजोरी छु म, त्यही भएर अहिले मैले बोलिनँ।
क्यालकुलेटर चाहिन्छ मलाई हिसाब गर्नु।
हो, यहीँनिर तपाईँ न्यायाधीश हुनुभयो। सर्वोच्चले फैसला गर्न सकेको छैन, तपाईँले कति वर्ष जेल जान्छन्, मलाई क्यालकुलेटर चाहिन्छ किन भन्नुभयो?
मलाई थाहा छ कि सहकारी ठगीमा, सङ्गठित अपराधमा, सम्पत्ति शुद्धिकरणका मुद्दामा प्रतिवादी हो उहाँ आज। त्यही मुद्दाको कारण उहाँलाई चाहिँ पूर्व पक्षमा पठाएको हो। यदि सहकारी ठगीको मात्र थियो भने उहाँ हिजै मात्र मिलापत्र गरेर निस्किन सक्नुहुन्थ्यो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत उहाँलाई आकर्षित भएको कारणले उहाँलाई छोड्न नमिलेको। र अर्को कुरा म तपाईँलाई खुलासा गरिदिन्छु आज, रवि लामिछानेलाई डुबाउने भनेको काङ्ग्रेसीहरू। हिजो सुनिल पोखरेल भन्ने एकजना वकिल थिए, तिनले एकदम रवि लामिछानेको पक्षमा बहस गर्थे। अनि त्यसपछि आएर अर्को एकजना अर्को वकिल पनि छन्, काङ्ग्रेसी वकिल छन्। त्यस पछाडि गगन थापा ठिक हो, खसी बाख्रा हिसाब सिसाब मिलिसक्यो भनेर भन्ने एकजना वकिल, नाम नभनौँ, चिन्नु होला। अनि उनी पनि कसिया छन्, केपी ओली ठिक हो भनेर भाषण गर्थे। केपी ओलीको प्रतिगमन होइन अग्रगमन हो भन्थे। तथा भिजिलान्तेहरू गएर चाहिँ रवि लामिछाने उकासे, तिम्रो घरमा पैसा सकियो, हामी त यसरी जानुपर्छ भने। काङ्ग्रेसहरूले के चाहेका थिए, रवि लामिछानेले केही न केही भरपाई बुझाओस् अदालतमा गएर। काङ्ग्रेसहरूले योजना बनाएका थिए र त्यो योजना अन्तर्गत ल म यति करोड पैसा तिर्छु, मलाई छोडिदिनु। ए भाइ, अदालतले एकचोटि भनिसक्यो, तपाईँ घर जानुहोस्, खरुक्क आज नभन्नुहोस्, तपाईँको प्रमाण मेटाउने सम्भावना केही पनि छैन, प्रमाण केही पनि मेटिएको छैन, तपाईँ घर जानुहोस्, हामीले अहिले यति 1 करोड लियौँ, तपाईँ घर जानु भने होइन। बाटो किन भयो भाइ, बाटो भएको किन हो? त्यो प्रमाण लगेर बुझाइसकेपछि अस्ति त्यो तपाईँको चाहिँ उच्चले के अरे जिल्ला अदालतले दिएको आदेश तपाईँले हेर्नुभयो होला। हाम्रो सापकोटा श्रीमानले जुन आदेश दिनुभयो त्यहाँ के लेखेको छ भने प्रतिवादीले यो सुविधा अन्तर्गत उनी रिहा भइसकेको, धरोटीमा रिहा भइसकेको कारणले फेरि यही सुविधा दिन मिलेन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो भनेको काङ्ग्रेसीहरूले लगेर फसाए। रविको विश्वासपात्र वकिलहरू जो भने छन् तिनले गएर बकाइदा यति पैसा तिर्छु, एकातिर मैले खाएको छैन पनि भन्ने, मलाई के नाइ मलाई थाहा छैन, केही पनि मलाई थाहा छैन भन्ने, एकातिर चाहिँ होइन म त निस्किन्छु भन्ने, नचोरेको चोरले किन चोर्छु के पैसा तिर्छु भन्छ चोरेको। त्यसले गर्दाखेरि उहाँको विकल्प सकियो, अब केही पनि छैन। काङ्ग्रेसीहरूले गगन थापाले के अरे के प्रमाण छ, के प्रमाण छ, गगन थापाले दिएन भने अरे भन्ने मिडियामा पनि आउँछ क्या, त्यो भक्तहरूले ती भेडेहरूले भ्याभ्या गरेर सुन्छु म। हो, प्रमाण लगेर गगन थापाले लगेर अदालतमा बुझाउन लगाइदिए। उसले भन्नु त म यति करोड तिर्छु निस्किन्छु भन्नु नि त, नराम्रोसँग फस्या थाहा छैन नि, अनि हामीले फसाएको र मैले दिएको नागरिकता बोकेर खल्ती हालेर हिँडिरहन्थेँ नि, मैले मुद्दा नहाले भए तिनले नागरिकतै पाउँदैनथे होइन। अनि युवराज सफल चाहिँ दुश्मन भन्ने, मान्छेलाई क्लियर गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्छे चाहिँ म दुश्मन भएँ।
जो हात धोएर लागि परिरहेछ ऊ दुश्मन नभए के हुन्छ?
नुहाएर लागेको छु, पौडी खेलेर लागेको छु, गर्नुहुन्छ के तपाईँ? को हो तपाईँ? तपाईँले त्यस्ता कुरा गर्न सक्नुहुन्छ? नुहाएर लागेको छु, गर्नुहुन्छ चाहिँ के त? भित्ता टाउको ठोकाउनुहुन्छ। पौडी खेलेर लागेको छु म, के गर्नुहुन्छ तपाईँहरू?
रवि लामिछानेको मुद्दाले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत भयो भन्नुहुन्छ कि यो देशमा चाहिँ तपाईँले यस अगाडिका प्रकरण देख्नु भएको छैन?
ए बाबा, मैले के भने मैले होइन, मैले के भनेको छु तपाईँलाई?
यही मात्रै एउटा पहिलो प्रकरण हो यो।
रवि लामिछानेको मुद्दा नेपालको अदालतमा क्लियरफाई भएको छैन, अन्तिम टुङ्गो लागेको छैन। अहिले सर्वोच्च के अरे उहाँ अन्तर्राष्ट्रिय अदालतमा जाने ध्वास नपेटौँ भने हो क्या। कुनै पनि अदालतले फाइनली डिसिजन त गरेको छैन नि त। अनि अदालत के तिनको ससुराली घर हो र, तिनको बुढी हो र, तिनको सालो हो र, जे भन्दै खर्लक्क हो नि। अनि रवि लामिछाने भेडेहरूको चाहिँ समर्थक न्यायाधीश छन् र आजको आज दुधको दुध पानीको पानी भन्दैमा ठगलाई पनि नठग हो भनेर भन्ने, निर्दोष भनेर भन्ने। त्यसले गर्दाखेरि यो विषयको सन्दर्भमा मैले त्यही भनेको।
अन्तर्राष्ट्रिय अदालतसम्म गएर रविले न्याय पायो भने त तपाईँको हार हुन्छ।
नापेश्वर कसले पाउँछ लु देखाउँ त? ठगहरूले न्याय पाउँछ? त्यही काम छ अन्तर्राष्ट्रिय अदालतको। अन्तर्राष्ट्रिय अदालतले कस्तो कस्ता केस हुन्छ भन्ने त्यसलाई थाहा छैन। एउटा सहकारी ठगले कहिले मुद्दा ल्याउला अनि कहिले फैसला गरौँ भनेर बसेको छ होइन त।